हरे कृष्ण। भक्तको लागि सबैभन्दा ठूलो उपलब्धि के हुन सक्छ? यसको जवाफ राजा प्रताप रुद्रले दिनुभएको छ चैतन्य चरितामृतको मध्य लीलामा। उहाँ बताउनुहुन्छ कि भक्तको लागि सबैभन्दा ठूलो उपलब्धि भनेको भगवानको दासको पनि दास हुनु हो भन्नुहुन्छ। वास्तवमा यहाँ श्रील प्रभुपादजी तात्पर्यमा बताउनुहुन्छ कि कसैले पनि भगवानको प्रत्यक्ष रूपमा दास बन्ने इच्छा गर्नु हुँदैन, यो खासै राम्रो विचार होइन भन्नुहुन्छ उहाँले। जसरी प्रहलाद महाराजको अगाडि जब नरसिंहदेव उपस्थित भएर वरदान माग्ने अथवा माग्नको लागि प्रस्ताव गर्नुभयो, त्यति बेला प्रहलाद महाराजले सबै भौतिक तपाईँको चाहिँ सबै प्रकारका त्यस्ता भौतिक इच्छाहरूलाई, भौतिक तपाईँको चाहिँ वरदानहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ त अस्वीकार गर्नुहुन्छ। यो तात्पर्यमा लेख्नुहुन्छ प्रभुपाद। र उहाँले के माग्नुहुन्छ त भन्दाखेरि उहाँले चाहिँ म भगवानको दासको पनि दास बन्ने उहाँले चाहिँ के गर्नुहुन्छ, प्रार्थना उहाँले गर्नुहुन्छ। त्यसै गरेर ध्रुव महाराजलाई पनि देवताहरूको तपाईँको चाहिँ कोषाध्यक्ष कुबेरले तपाईँको चाहिँ वरदानको लागि प्रस्ताव गरेका थिए र ध्रुव महाराजले पनि तपाईँको चाहिँ असीमित तपाईँको चाहिँ भौतिक सम्पत्तिहरू माग्न सक्थे, तर उनले केवल भगवानको दासको पनि दास बन्ने वरदान माग्नुभयो। त्यसै गरेर कोलाबेचे श्रीधरको पनि हामीले देख्न सक्छौँ कि उहाँ एकदमै गरिब व्यक्ति थिए एकदमै, तर जब श्री चैतन्य महाप्रभुले उहाँलाई चाहिँ वरदान दिन चाहनुभयो तब उहाँले पनि के भन्नुभयो भन्दाखेरि म दासको पनि दास बन्ने उहाँले अनुमति माग्नुहुन्छ। त्यही भएर निष्कर्षमा उहाँ प्रभुपादजीले बताउनुहुन्छ कि हामी भगवानको दासको पनि दास बन्नु नै एक व्यक्तिले चाहना गर्न सक्ने सबैभन्दा ठुलो वरदान हो। सबैभन्दा भक्तको लागि सबैभन्दा ठुलो वरदान के हो? भक्तको लागि सबैभन्दा ठुलो वरदान नै यही हो कि तपाईँको चाहिँ दासको पनि दास बन्नु। र हामीले यो शिक्षा यहाँबाट लिन सक्छौँ। हजुरहरू प्रार्थना गरिदिनुहोस् कि हामी हाम्रो सबैको मनोदशा दासानुदास होस् र हामी सबैले भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे राम्रोसँग जप गर्न सकौँ, सबैको गुरु कृष्णको लागि सेवा गर्न सकौँ भनेर हामी सबैले एकअर्कालाई तपाईँको प्रार्थना गरौँ। हरे कृष्ण।